Hello guys, this is Roshni and welcome to my channel. Guys, आज मैले 2008 मा रिलिज भएको नेपाली सस्पेन्स थ्रिलर मुभी कागबेनी लिएर आएको छु। यो मुभीको कुरा गर्नुपर्दा चाहिँ यो मुभीको लिड रोलमा सौगात मल्ल, निमा रुम्बा र दिया मास्के जस्ता कलाकार हुनुहुन्छ भने यो मुभीको IMDb rating 7.4 रहेको छ। मुभीमा हामीले कागबेनी, मार्फा, मुस्ताङतिरको रमणीय दृश्यहरू देख्न सक्छौँ। मुभीको नाम नै कागबेनी छ, सो हामीले धेरैभन्दा धेरै कागबेनी र मार्फाको ठाउँहरू यस मुभीमा देख्न सक्छौँ। अब लागौँ मुभीको स्टोरीतर्फ। मुभीको स्टार्टिङ सिनमा हामी एकजना 24-25 वर्षको व्यक्तिलाई देख्न सक्छौँ जो पहाडको बाटो उकालै उकालो एक्लै झोला बोकेर हिँडिरहेका हुन्छन्। धेरै बेर हिँडिसकेपछि एक ठाउँमा उभिएर लामो सास लिन थाल्छन् र यतिकैमा एकजना पागल जस्तो अनौठे देखिने केटी अचानक उसको अगाडि चिच्याउँदै आइपुग्छ। ऊ तर्सिन्छ र तर्सेर लड्छ। सानो ढुङ्गा टिपेर त्यो पागल केटीलाई धपाउन खोज्छ, तर त्यो पागल केटी नगएपछि ऊ आफै त्यहाँबाट भाग्छ। मुभीको सेकेन्ड सिनमा हामी दुईजना केटालाई देख्न सक्छौँ। उनीहरूमा एकजनाको नाम रमेश हुन्छ, जो यो मुभीको मेन क्यारेक्टर पनि हो भने अर्कोको नाम विष्णु हो। विष्णु चाहिँ रमेशलाई गाउँमा लागेको मेलामा जाम भन्न आएको हुन्छ। रमेश मान्दैन, तर एकछिनपछि जानलाई राजी हुन्छ। दुईजना साथीहरूको कुरा सुनेर हामीले बुझ्न सक्छौँ रमेश त्यही गाउँकी तारा नाम गरेकी केटीलाई असाध्यै मन पराउँछ, तर ऊ गरिब भएकै कारण ताराको बुबाले उसलाई छोरी दिन नमानेका हुन्छन्। तर पनि रमेशले अझै पनि तारालाई नै माया गर्छ भन्ने हामीले बुझ्न सक्छौँ। रमेशले स्याउको रक्सी बनाएर बेच्ने काम गर्छ, तर उसले यो काम गर्न थालेको धेरै समय भने भएको हुँदैन, त्यसैले उसको आर्थिक स्थिति अझै कमजोर छ। तर तारालाई पाउनलाई ऊ अझै मेहनत र परिश्रम गर्दैछ, जसबाट थाहा हुन्छ उसले तारालाई कति माया गर्छ। आफ्नो दयनीय हालत सम्झेर ऊ आफै निराश हुन्छ, तर राम्रो साथी भएको नाताले विष्णुले उसलाई सम्झाउँछ र एकचोटि फेरि ताराको बुबालाई भेटेर कुरा गर्न सल्लाह दिन्छ। यति कुरा भइसकेपछि दुईजना गाउँको मेलातिर लाग्छन्। बाटोमा विष्णु एकजना केटीको घरमा उसको बुबा नभएको थाहा पाएपछि त्यतै अल्मलिन्छ र अब रमेश एक्लै मेलामा जान्छ।
घरमा को पनि छैन, घरको
मेलामा तीर हान्ने कार्यक्रम चलिराखेको हुन्छ। रमेश पनि त्यहाँ गएर तीर हान्नलाई निशाना ताकिरहेको हुन्छ। यतिकैमा कोही आएर पछाडिबाट उसको आँखा छोपिदिन्छ र त्यो तीर गएर एउटा जडेहाको रक्सीको बोतलमा लागेर उसको बोतल फुट्छ। जडेहा रिसाएर उनीहरूलाई खेद्न थाल्छ। दुईजना भागेर परसम्म जान्छन्। यो अर्को व्यक्ति उही हो जसलाई हामीले मुभीको फर्स्ट सिनमा देख्न सक्छौँ। अब हामीले थाहा पाउँछौँ उसको नाम कृष्ण हो। कृष्ण र रमेश बाल्यकालदेखि केही मिल्ने साथी हुन्छन्, तर रमेश गाउँमै काम गर्दैछ भने कृष्ण मलेसियाबाट 2 महिनाको छुट्टी लिएर गाउँमा आएको हुन्छ। उनीहरू दुईजना रमेशको घर जान्छन् र कृष्णले रमेशलाई बनाएको रक्सी चाख्न दिन्छ। कृष्णलाई रक्सी मिठो लाग्छ। उसले रमेशलाई रक्सी सहरतिर पठाए राम्रो व्यापार हुन्छ भनेर कसैसँग कन्ट्याक्ट मिलाएर सहरतिर पनि पठाउन सल्लाह दिन्छ। कृष्णले मलेसियाबाट कोसेलीको रूपमा विदेशी रक्सी ल्याइदिएको हुन्छ र एउटा लेडिज घडी जब बिहे गर्छस् भाउजूलाई दिनु भनेर रमेशको हातमा दिन्छ। कुरै कुरामा रमेश र कृष्ण दुवैजनाको मार्फा जानुपर्ने काम हुन्छ। रमेशले रक्सी मार्फाको बजार पुर्याउनु पर्ने र कृष्णले मार्फामा आफ्नो आफन्तसँग भेट्नुपर्ने हुन्छ। त्यसैले दुईजना सँगै पर्सि मार्फा जाने सल्लाह मिलाउँछन्। पर्सि सबेरै दुईजना खच्चरलाई रक्सीको भारी बोकाएर मार्फातिर लाग्छन्। बाटोमा बिसाउँदै रमाइला बचपनका कुराहरू गर्दै दुईजना अघि बढ्छन्। रात परेपछि दुईजना एउटा ओडारमा बस्छन् र आगो बालेर सँगै ल्याएको खाना खान थाल्छन्। रमेशले हरेक महिना यसरी गाउँबाट मार्फाबाट यत्रो टाढाको बाटो रक्सी पुर्याए पनि खासै नाफा नआएको बताउँछ। कृष्णले रमेशको यस्तो दुःख देखेर फेरि पनि कोही डिस्ट्रिब्युटरसँग कन्ट्याक्ट मिलाएर रक्सी सहर पठाए आफ्नो परिश्रम अनुसारको मोल पाउने बताउँछ।
अरू कुनै बाटो पनि त छैन।
र त्यति नै बेला ओडारमा एउटा अनौठो देखिने कालो लुगा लगाएको बाबाजी आउँछन् र केही पनि नबोली ओडारको एउटा कुनामा गएर थपक्क बस्छन्। रमेश र कृष्णले बाबालाई एकछिन राम्रोसँग निहाल्छन्। बाबाले खासै न्यानो लुगा लगाएको हुँदैनन्, त्यसैले कृष्णले आफूसँग आफन्तलाई कोसेली दिन भनेर ल्याएको ब्ल्याङ्केट झोलाबाट निकालेर बाबालाई दिन खोज्छ, तर ऊ नजिक आउने बित्तिकै बाबाले अनौठो तरिकाले उसलाई हप्काए जस्तो गर्छन्। कृष्णले जाडो छ बाबा, यो ओढ्नुहोस् भनेपछि बाबाले त्यो ब्ल्याङ्केट लिन्छन् र आगो अगाडि आएर बस्छन्। कृष्णको त्यो दयालु व्यवहार देखेर बाबालाई राम्रो लाग्छ, त्यसैले उसले आफूसँग कृष्णलाई दिन केही नभएको भन्दै आफ्नो झोलाबाट खोतालेर एउटा अनौठो हात जस्तो देखिने चिज निकाल्छन्। त्यो चिज कृष्णलाई दिँदै भन्छन्, यो हजारौँ वर्ष पुरानो एउटा मायावी बाँदरको पन्जा हो र यसमा ठुलो दैविक शक्ति रहेको छ। जोसँग यो पन्जा हुन्छ उसले जे माग्यो त्यही पुरा हुने बताउँछन्। यत्तिकैमा बाहिर खच्चरहरू अचानक कराउन थाल्छन् र रमेश खच्चरहरूलाई शान्त पार्न बाहिर निस्किन्छ। बाबाले कृष्णलाई भन्दै हुन्छन्, यो पन्जा जसको हातमा हुन्छ उसैले मात्र भोग चलन गर्न मिल्छ, नत्र यसले ठुलो विनाश ल्याउने बताउँछन्।
कृष्ण बाबाको कुरा सुनेर अचम्ममा पर्छ र त्यो कुरा साँचो होला नहोला भन्ने कुरा मनमा नै सोध्छ र पनि त्यो पन्जा आफूसँग खल्तीमा हालेर राख्छ। रमेश खच्चरहरूलाई शान्त पारेर भित्र आउँछ र थकाइ पनि लागेकोले अब सुत्न भनेर भन्छ। सबैजना सुतेर बिहान उठेर हेर्दा जोगी बाबा त्यहाँ हुँदैनन्। दुवैजना कुरा गर्छन्, बाबा केही नभनी हिँडेछन् र त्यो बाबा दुवैजनालाई अनौठो लागेको कुरा पनि साटासाट गर्छन्। अब दुवैजना फेरि खच्चरहरू तयार पारेर फेरि यात्रा सुरु गर्छन्। केही घण्टापछि उनीहरू मार्फा बजार पुग्छन्। रमेशले रक्सी झार्नुपर्ने साहु कहाँ पुग्छन्। रमेश ल्याएका रक्सीहरू झार्ने र हिसाब किताब गर्ने कामतिर लाग्छ भने कृष्ण आफ्नो आफन्तलाई एकछिन भेटेर आउँछु है भनेर त्यहाँबाट ब्ल्याङ्केटको झोला बोकेर हिँड्छ। आफन्त कहाँ पुगेर एकछिन चिया पिउँदै कुराकानी गरिसकेपछि बिदा लिएर हिँड्छ। निस्किने बेला आफन्तले ठट्यौलीमा अर्को पालि आउँदा स्वास्नी लिएर आउनु है भन्छन्। कृष्ण मुस्कुराउँदै हस् आमा भनेर निस्किन्छन्। रमेशले आफ्नो काम भ्याइसकेको हुन्छ र दुईजना गाउँ फर्किने तर्खर गर्छन्। बाटोमा एउटी साउनीले दुईजनालाई डाकेर एकछिन भित्र आएर रक्सी खाँदै बिसाउन भन्छन्। दुईजना बस्छन् र साउनीले दिएको रक्सी पिउँदै बिहे कहिले गर्ने सोच छ भन्ने बारे गफ गर्न थाल्छन्। रमेश यही साल बिहे गर्न चाहन्छु भन्छ अनि कृष्ण चाहिँ बुबा आमाले नै केटी हेरिदिइसकेको कुरा बताउँछ। केटीको फोटो पर्सबाट निकाल्दै रमेशलाई यी हेर भाउजूको फोटो भन्दै देखाउँछ। साहुनी पनि फोटो हेर्न आउँछिन् र उसले तारालाई चिनेको कुरा बताउँछिन् र भन्छिन् कोही केटा उसको पछि लागेको छ रे, तर ताराको बुबालाई भने केटा पटक्कै मन परेको छैन रे भन्ने हल्ला सुनेको छु भन्छिन्। कृष्णले यो कुरा खासै वास्ता गर्दैन। फोटो हेरिसकेपछि रमेश छाँगाबाट खसेको जस्तो हुन्छ। फोटो ताराको हुन्छ, जसलाई उसले आफूलाई भन्दा बढी माया गर्छ, मन पराउँछ। रमेश अक्क न बक्क हुन्छ। अब रमेश उदास भइसकेको हुन्छ। आफूलाई मन परेको केटीको बिहे आफ्नै बचपनदेखिकै साथीसँग हुन लागेको कुराले उसलाई अब रक्सी पिउन पनि मन लाग्दैन। कृष्ण भने ग्लासमाथि ग्लास पिइरहेको हुन्छ र साउनीसँग पनि ऊ नजिकिरहेको हुन्छ। कृष्णले दुईजनालाई एउटा चटक पनि गरेर देखाउँछ। केही बेरपछि रमेशलाई अब अबेला भयो हिँड भन्छ, तर कृष्ण पुरै मातिसकेको हुनाले उनीहरू त्यस रात त्यहीँ नै सुत्छन्। मध्यरात भइसकेको हुन्छ। रमेश बिउजिन्छ र आफ्नो पर्स निकालेर ताराको फोटो हेरेर चोलाउँछ। कृष्ण भने मस्त निन्द्रामा हुन्छ। एकछिनपछि कृष्णको खल्तीबाट त्यो पन्जा निकाल्छ र बाहिर निस्किन्छ। बाहिर आएर रमेशले हातमा पन्जा लिएर मलाई तारा दिलाइदेऊ भनेर आफ्नो इच्छा राख्छ।
मलाई तारा दिलाइदेऊ।
उसले इच्छा माग्ने बित्तिकै फेरि खच्चरहरू चल्मलाए जस्तो, स्याल कराए जस्तो विनाशको आगमनको आभास हुन्छ। बिहान साउनीसँग बिदा लिएर दुईजना फर्किन्छन्। बाटोमा एकछिन बिसाउँछन् र रमेश अझै पनि उदास देखिन्छ। के भयो भनेर कृष्णले सोद्धा केही भएको छैन भनेर जवाब दिन्छ र फेरि उठेर हिँड्न थाल्छ। बाटोमा एउटा ठुलो झोलुङ्गे पुल हुन्छ। खच्चरहरूलाई अगाडि अगाडि हिँडाउँदै दुईजना हिँडिरहेका हुन्छन् पछाडि पछाडि। यतिकैमा अचानक रमेशले पछाडिबाट कृष्णलाई चक्कुले हानेर मारिदिन्छ र लासलाई पुलबाट तल फ्याँक्छ। तर लक्किली यो रमेशको कल्पना मात्रै हुन्छ। कृष्णले ओइ के भो भनेर बोलाउँदा ऊ झसङ्ग भएर कल्पनाबाट बाहिर आउँछ। अलि पर पुगेपछि कृष्ण एकछिन टोलाएर उभिन्छ र हामीले थाहा पाउँछौँ कृष्णले रमेशको पर्समा ताराको फोटो देखेको हुन्छ र उसले राति त्यो पन्जा पनि निकालेर चलाएको उसलाई शङ्का भएको हुन्छ। यिनै कुराहरू सम्झिँदै टोलाइरहेको बेलामा उसको नजिकै भएका खच्चरहरू अचानक चलमलाउन थाल्छन् र तिनै एक खच्चरको धक्का लागेर कृष्ण गुल्टिँदै चिप्लिँदै पहाडको एउटा ढुङ्गामा गएर झुन्डिन पुग्छ। त्यो देखेर रमेश हत्त न पत्त सहयोगको लागि डोरी लिएर कृष्णतिर फ्याँक्छ, तर दुर्भाग्यवश त्यो डोरी चुड्डिन्छ र कृष्ण त्यस पहाडबाट खसेर मर्छ। ऊ खसिसकेपछि हामी देख्न सक्छौँ उसले हातमा बोकेको त्यो पन्जा पनि केही बेरपछि उसँगै खस्छ। अब स्टोरी 9 वर्ष पछाडि पुग्छ। हामी एउटा विद्यालय देख्न सक्छौँ जहाँ एउटा टिचर स्टुडेन्टहरूको होमवर्क चेक गर्दै हुन्छन्। वरदान भन्ने स्टुडेन्टले सधैँ होमवर्क नगर्ने हुनाले टिचरले उसलाई पनिसमेन्ट दिन्छन्। केही बेरपछि हामी त्यो स्टुडेन्टलाई उसको घरमा आमासँग बसेर खाना खाइरहेको देख्न सक्छौँ। ती आमा अरू कोही नभई तारा हुन्छन्। यसको मतलब तारा र रमेशको बिहे भइसकेको हुन्छ। वरदान तारा र रमेशको छोरा हो। मुभीमा हामीले तारालाई पहिलोपल्ट देख्न सक्छौँ। रमेश एकजना कन्ट्र्याक्टरसँग बसेर रक्सीको अर्डर फाइनल गर्दै हुन्छन्। तारा चिया लिएर आउँछिन्। कन्ट्र्याक्टर हेर्दा अलिकति छुच्चा स्वभावका देखिन्छन्। उनले रमेशलाई 5000 बोतल रक्सी कहिलेसम्म बनाउन सक्छौ भनेर सोध्छन्। पछिल्लो वर्षको फलफुलले त्यत्रो माग पुरा गर्न नसक्ने हुनाले यो वर्षको फलफुल पनि पाकेपछि वाइन बनाएर भ्याउन 3 महिना लाग्ने कुरा उसले साहुलाई बताउँछन्। साहुले उनको कुरा मान्छन्, तर समय 3 महिनादेखि उता नजाओस् भनेर अलिकति कड्किन्छन्। बैनाको रूपमा साहुले 1,35,000 नगद पनि दिइराख्छन्। यत्रो ठुलो अर्डर पाएकोमा रमेश र तारा दुवै खुसी हुन्छन्।
रक्सीको अर्डर धेरै ठुलो भएकोले सहरबाट फलफुल पेल्ने मसिन ल्याउने सल्लाह हुन्छ। अब राम्रो अर्डर पाएको कारण कमाई पनि राम्रो हुने हुनाले रमेश र ताराले छोरा वरदानलाई राम्रो बोर्डिङ स्कुलमा हाल्ने कुरा गर्छन्। आफ्नो बगैँचामा मात्रै फलेको स्याउले नपुग्ने हुनाले रमेश र विष्णु गाउँ गाउँ डुलेर अरू स्याउ किसान कहाँ गएर यसपालिको स्याउ आफूले किन्ने बताउँछन्। भोलिपल्ट रमेश सहर गएर स्याउ पेल्ने मेसिन किनेर ल्याउँछन्। अब मेसिन भएपछि धेरै दुःख नहुने र बिस्तारै खुसीको दिन आउने सम्झेर दुवैजना रमाउँछन्। कुरा गर्दा गर्दै दुईजना फिजिकल्ली इन्टिमेट हुन्छन्। भोलिपल्टदेखि रक्सी बनाउने काम सुरु हुन्छ। यस्तै एक रात परिवार सुत्ने तर्खर गरिरहेका हुन्छन्। रमेश वरदानलाई कथा सुनाउँदै हुन्छ। यतिकैमा ढोकामा कोही आउँछ र तारा को आएछ भनेर हेर्न जान्छिन्। रमेशकै कोही साथी आएको कुरा बताउँछिन् र रमेश यति राति को आएछ भनेर हेर्न जान्छन्। झरेर यताउति हेर्छ, पछाडिबाट कसैले रमेश भनेर बोलाएको सुनेपछि हेर्छ र जुन दृश्य देख्छ त्यो दृश्य देखेपछि उसको सातो पुत्लो उठ्छ। अगाडि कृष्ण चुरोटको खिल्ली तान्दै उभिएको हुन्छ, जो 9 वर्ष पहिला त्यो भिरबाट खसेर मरिसकेको सबैले मान्दै आएका हुन्छन्। रमेशलाई अब कता कता डर पनि हुन्छ, शङ्का पनि। आखिर फिर्ता आउने नै भए पनि 9 वर्षपछि किन अचानक आयो त कृष्ण? त्यही पनि कृष्णसँगै बसेर रक्सी पिउन थाल्छ र उनीहरूबीच कुराकानी हुन थाल्छ। कृष्णको व्यवहार र बोली पनि अलिकति अनौठो नै थियो। उसले रक्सीको ग्लास उठाउँदै चटक याद छ भनेर सोध्दै चटक देखाउन खोज्छ। दुईजना कुराकानी गर्दै हुन्छन् र कृष्णले बिहे गरेछस्, बच्चा छ कि छैन भनेर सोध्छ। रमेशले एउटा छोरा छ भनेर बताउँछ। कृष्णले हरेक पुरानो कुराहरू कोट्याउन खोजे जस्तो गर्छ, तर कोट्याइ चाहिँ हाल्दैन। दुईजना रक्सी थपेर पिइराखेका हुन्छन्। यत्तिकैमा तारा बाहिरबाट भित्र आउँछिन्। कृष्णले भाउजू मलाई हिँड्न अलि अप्ठ्यारो हुन्छ, त्यसैले झोलाबाट चुरोट र सलाई झिकेर दिनुस् न भन्छ। ताराले झोला खोतालेर चुरोट सलाई निकाल्ने क्रममा हातमा केही अनौठो चिज समाति पठाउँछिन् र त्यो देखेर तर्सिन्छिन् र त्यो चिज हातबाट फुत्किन्छ। रमेशले त्यो चिज झरेको देख्छ र त्यो चिज त्यही बाँदरको पन्जा हुन्छ जुन 9 वर्ष पहिला कृष्ण भिरबाट लड्दा उसँगै खसेको हुन्छ। ताराले कौतूहलतामा यो चिज के हो भनेर कृष्णलाई सोध्छिन्। कृष्णले रमेश र म 9 साल पहिला बाटोमा एउटा बाबालाई भेटेका थियौँ र त्यो बाबालाई मैले सानो गुण लगाएकोले उसले मलाई यो दिएको थियो र यसमा इच्छा पुरा गर्ने शक्ति पनि छ भनेको थियो भनेर बताउँछ। तारा यो कुरा सुनेर अचम्ममा पर्छिन् र तपाईँले इच्छा पुरा हुने नहुने जाँचेर हेर्नु भएको छ भनेर सोध्छिन्। कृष्णले छैन, तर पुरा हुन्छ जस्तो छ है भनेर रमेशतिर हेर्दै भन्छन्। रमेश अकमकाए जस्तो गरेर मलाई के थाहा भन्दै तर्किन्छ। उत्सुकतामा ताराले आफू आफ्नो इच्छा मागेर हेर्छु भन्दै त्यो पन्जा हातमा लिन्छिन्। रमेशले रिसाउँदै किन जान्ने हुनु पर्यो भन्दै हत्तनपत्त त्यो पन्जा हातबाट खोज्छ र कृष्णलाई दिन्छ। अबेर भइसकेकोले अब सुत्न जाने तर्खर हुन्छ। तारा र रमेशले कृष्णलाई सुत्नको लागि पाहुना कोठा देखाउँछन् र त्यति नै बेला ताराको घडी बन्द हुन्छ। यो त्यही घडी हो जुन कृष्णले रमेशलाई बिहे गरेपछि भाउजूलाई दिनु है भनेर 9 साल अघि दिएका हुन्छन्। कृष्णलाई पाहुना कोठासम्म पुर्याएर दुईजना सुत्न आफ्नो कोठा फर्किन्छन्। तारा निदाइसकेकी हुन्छन्, तर रमेशलाई भने कृष्ण आएको कुराले छटपटी भइराखेको हुन्छ। ऊ 9 साल पुरानो कुराहरू सम्झिन थाल्छ। कृष्ण एक्कासी आउनु, ताराको घडी त्यति नै बेला बन्द हुनु, यो सब संयोग मात्र हुन नसक्ने जस्तो उसलाई लागिराखेको हुन्छ। यतिकैमा रात कट्छ र बिहान तारा उठेर पाहुना कोठाको ढोका खुल्ला देखेर छक्क पर्छिन् र कोठाभित्र गएर हेर्दा कोही पनि हुँदैन र मूल ढोका पनि भित्रबाट लगाएको हुन्छ। रमेश पनि आउँछ र ताराले उसलाई राति कृष्णको लागि मूल ढोका तपाईँले खोलिदिनु भएको हो भनेर सोध्छिन्। रमेशले पनि ढोका नखोलेको भनेपछि दुईजना अचम्ममा पर्छन्। पाहुना कोठा र ओछ्यान पनि एकदमै सफा हुन्छ, मानौ राति त्यसमा कोही सुतेकै थिएन। केही छिनपछि तारा त्यो कोठा बढार्न थाल्छिन् र त्यहाँ खाटमुनि उसले त्यो बाँदरको पन्जा भेटाउँछिन्। उनले त्यो पन्जा लुकाएर आफैसँग राख्छिन्। रात हुन्छ। ताराले रमेशलाई कति बोतल रक्सी बनाएर भ्याइयो भनेर सोध्छिन्। रमेशले 500 बोतल बनिसक्यो, तर अब सबै फलफुल सकिसकेकोले महिना दिन जति कुरेर नयाँ फलफुलबाट बनाउनु पर्ने कुरा बताउँछ। अचानक चट्याङ लागेर ठुलो पानी पर्न थाल्छ। चट्याङको आवाजले खेलिराखेको वरदान तर्सिन्छ। पानी र हावाहुरी एकदमै ठुलो चलेकोले कोठाको झ्याल पनि आफै खुल्छ। रमेश बिहानै उठेर कोठा बाहिर निस्किन्छ र घरको आँगनमा रुखका हाँगाहरू भाँचिएर आएको देख्छ।
अत्तालिँदै दौडिँदै स्याउको बालीनिर जान्छ। बालीका सबै स्याउहरू बेला नै नभई भारी वर्षाका कारण सबै झरेर विनाश भइसकेको हुन्छ। रमेशको सबै सपना र खुसीहरू एकै रातमा तहस नहस हुन्छ। ऊ त्यहीँ बसेर रुन थाल्छ। आफूमाथि यत्रो ठुलो विपत्ति आइपरेपछि अब उसलाई आफ्नो बर्बादीको आभास हुन्छ। ऊ मात्र नभएर गाउँका अरू स्याउ किसानहरू पनि अत्यन्तै दुखी हुन्छन्। रक्सीको अर्डर दिने साहु आउन अब एक हप्ता मात्रै बाँकी हुन्छ र रमेश र ताराको मन त्यही चिन्ताले खाइराखेको हुन्छ। तारा भने बेला बेलामा रमेशलाई यो हावाहुरी आफ्नो बसको कुरा नभएको, त्यसैले धेरै चिन्ता नगर्न साहुले बुझ्लान् नि भनेर सम्झाइराख्छ। साहु आउँछन् र रमेशले साहुलाई वर्षाका कारण खेती विनाश भएकोले 500 बोतल मात्रै तयार भएको र बाँकी माग पूरा गर्न अर्को एक महिना समय दिनुस् भनेर अनुरोध गर्छन्। तर आफ्नो माग अनुसारको रक्सी तयार नभएको सुनेपछि ऊ रिसाउँदै रमेशलाई अपशब्द दिएर गाली गर्न थाल्छ। अबको 2 हप्ताभित्र 4500 बोतल जसरी भए पनि तयार गर्नुपर्ने, नभए 3 महिनाको ब्याज शुद्ध पैसा फिर्ता गर भन्दै रिसाएर त्यहाँबाट झोक्किँदै बाहिर निस्किन्छ। 2 हप्ताभित्र स्याउ केही गरी पनि तयार नहुने हुनाले अब रमेशलाई टेन्सन हुन्छ। ऊ एकहोरो भइसकेको हुन्छ। यत्तिकैमा विष्णु आइपुग्छ र गाउँको माइला बाजे झुन्डेर मरेको कुरा बताउँछ। भर्खरै मात्र बाजेको श्रीमती मरेको र स्याउ बाली नै विनाश भएपछि बाजेको खाने बाटो नै बन्द भएकोले बाजेले आत्महत्या गरेको हुनुपर्छ भनेर विष्णुले भन्छ। लास चाहिँ भोलि लैजाने रे, तँ पनि आउँछस् कि भनेर तँलाई बोलाउन आएको हुँ भन्दै त्यहाँबाट निस्किन्छ। रमेश र तारा दुवैजना अत्यन्तै दुखी हुन्छन्। माहिला बाजेमाथि पहिला नै ऋण भएको र त्यसमाथि स्याउको बाली नै नाश भएपछि आशा नै मरेर आत्महत्या गरे होलान् भन्दै दुईजना कुराकानी गर्छन्। आपत्ति त उनीहरू आफूमाथि पनि ठुलै परेको छ। तारा केही छिनपछि कोठाबाट बाहिर निस्किन्छिन् र आफूले लुकाएर राखेको बाँदरको पन्जा निकालेको देखाइन्छ। भोलि बिहानै विष्णु दौडिँदै रमेशको घरनिर आएर वरदानलाई ट्र्याक्टरले किच्यो भन्दै तारालाई भन्छन्। तारा र विष्णु अत्तालिँदै दौडिँदै ट्र्याक्टरले किचेको ठाउँनिर जान्छन्। वरदान मरिसकेको हुन्छ। एउटा आपत्तिको सामना गर्न नपाई रमेश र तारामाथि अर्को ठुलो आपत्ति आइलाग्छ। छोरा गुमाएपछि दुवैजनाको दुःखको सीमा नै रहँदैन। गाउँलेहरू र ट्र्याक्टर धनीहरूले क्षतिपूर्तिको रूपमा रमेश र तारालाई 1,50,000 दिने निर्णय गर्छन् र आएको पैसा रमेश त्यही रक्सी कन्ट्र्याक्टर साहुलाई ब्याजसहित पुर्याउन जान्छ। साहुले पैसा गन्छन् र यस्तो बेलामा के ब्याज लिनु भनेर पाएको ब्याज पैसा रमेशलाई फिर्ता दिएर त्यहाँबाट निस्किन्छन्। रमेश र तारा छोरा गुमाएको शोकमा बसिरहेका हुन्छन् र तारा त्यो पन्जाले साँच्चीकै काम गर्छ जस्तो छ भन्छन्। उसले हामी साहुको पैसा तिर्न सकौँ भन्ने इच्छा मागेको र त्यसैले गर्दा आज साहुको पैसा तिर्न सकेको हो भनेर उनी भन्छन्। यो सुनेर रमेशले तारालाई ठुलो गल्ती गर्यौ भन्छ। त्यसले इच्छा मात्र पुरा नगर्ने भएर विनाश पनि ल्याउने कुरा उसले बताउँछ। 9 साल पहिले उसले पनि त्यो पन्जासँग आफ्नो एउटा इच्छा राखेको र त्यसकै भोलिपल्ट कृष्ण भिरबाट खसेर मरेको कुरा बताउँछ र अब त्यही पन्जाले आफ्नो छोरालाई मारेको हो भन्दै ऊ तारालाई त्यो पन्जा नचलाउन भन्छ। तर अब तारालाई त्यही पन्जाले आफ्नो छोरा फिर्ता ल्याउन सक्छ भन्ने लाग्छ। ऊ दौडिँदै त्यो पन्जा भएनिर जान्छन्। रमेश पछि पछि गएर तारालाई रोक्न खोज्छ। तारा मलाई छोरा फिर्ता चाहियो भन्दै रुन कराउन थाल्छिन्। रमेशले उसलाई रोक्छ र शान्त पारेर भित्र ल्याएर सुताउँछ। तारालाई सुताएर रमेश घरदेखि पर गएर अब हामीलाई केही चाहिँदैन भन्दै त्यो पन्जा टाढा फ्याँकेर घर फर्किन्छ। मुभीको एन्डिङ सिनमा त्यो पन्जा वरदानको आत्मा आएर टिपेर आफूसँग लैजान्छ र ऊ हावामा विलिन हुन्छ र यत्तिकैमा यो मुभीको the end हुन्छ। अब लागौँ मुभीको समरीतर्फ। मुभीको सुरुमा रमेशले पन्जासँग तारा दिलाइदेऊ भनेर माग्दा कृष्ण, जोसँग ताराको बिहे फिक्स भइसकेको हुन्छ, उसको ज्यान जान्छ र रमेशले तारा पाएर उसको इच्छा पुरा हुन्छ भने दोस्रो टाइममा ताराले साहुलाई पैसा तिर्न सकु भन्ने इच्छा राख्दा वरदान मरेको क्षतिपूर्तिले उसको इच्छा पनि पुरा हुन्छ, जसबाट हामीले यो बुझ्न सक्छौँ त्यो पन्जाले इच्छा पुरा गर्छ तर विनाश पनि सँगै ल्याउँछ। केही पाउन केही गुमाउनु पर्छ भने जस्तै इच्छा माग्नेको इच्छा पुरा गर्ने सँगै केही न केही विनाश पनि ल्याउने शक्ति त्यो पन्जामा रहेछ भन्ने हामी बुझ्न सक्छौँ। यो मुभीको एक्सप्लेनेसन तपाईहरूलाई कस्तो लाग्यो? यो मेरो फर्स्ट भिडियो हो र मेरो फर्स्ट प्रयास पनि हो। आशा छ तपाईहरूलाई मन पर्यो होला। केही कमी कमजोरी भएमा अथवा यस्तो भइदिए अझै राम्रो हुने थियो जस्तो लाग्छ भने प्लिज तल कमेन्ट बक्समा गएर लेखिदिनु होला। म अझै यस्तै यस्तै राम्रा इङ्ग्लिस हिन्दी मुभिजको एक्सप्लेनेसन लिएर आउनेछु। त्यतिन्जेलको लागि stay safe, take care and love you guys. Bye, नमस्ते।